गर्ग संहिता जानेको व्यक्तिले नै भागवतको मर्म बुझेको हुन्छ। गर्ग संहितामा सबैको पूर्वजन्मको बारेमा बताइएको छ। कालिया नाग पूर्वजन्ममा को थिए र यी सबै तृणावर्तहरू जति पनि असुरहरू थिए ती सबै पूर्वजन्ममा को थिए भन्ने कुरा केमा बताइएको छ भने गर्ग संहितामा प्रशस्त पाइन्छ। हरेकको पूर्वजन्मका, पुतनाको आदि आदि। त्यसैले भागवत भन्ने वक्ताले गर्ग संहिता जानेको हुनुपर्छ। त्यसै गरी गर्ग संहितामा बताइए अनुसार गोपीहरूको बारेमा पनि बताइएको छ। ती गोपिनीहरू फरक फरक किसिमका व्यक्ति नै अवतरित भएर गोपीको रूपमा रहनु भएको प्रसङ्ग आउँछ। कोही कोही त कस्तो हुनुहुन्थ्यो भन्दा कोसल देशका राजकुमारीहरू बनेर अनि बिस्तारै गोपिनीको रूपमा आइपुग्नु भएको प्रसङ्ग छ। कोही मिथिलाका, कोही अयोध्याका, कोही अन्य ठाउँको यस्ता राजकुमारीहरू आएर जो वृन्दावनमा विविध प्रकारले वास गर्न लाग्नुभयो, उहाँहरूको फरक फरक लीला हुन्छ भगवानको साथमा। एक थरीको गोपी हुनुहुन्छ नित्य भगवानसँग रास गर्ने। एउटा समुदाय छ गोपीको, कस्तो भने भगवानसँग दैनिक रास हुने छ। त्यसैले गोपी भनेर फरक फरक समुदाय छ। अनि एक खालको गोपिनीहरू कस्तो हुनुहुन्छ भन्दा व्यवहारिक बनेर बस्नुभएको छ, भगवानलाई त्यो विभिन्न व्यवहारको माध्यमद्वारा भगवानलाई भेट्ने अनुभव गर्ने गर्नुहुन्छ। त्यसैले कोही गोपिनी के बनेर बस्नुभएको छ भने कोही फल बेच्नेवाली बनेर बस्नुहुन्छ, कथामा सुन्नुहुन्छ नि। अनि भगवानले त्यो गोपिनीहरूलाई भेट्न के गर्न जानुहुन्छ? फल किन्ने न्युले जानुहुन्छ। अनि फल किन्ने न्युले भगवानले तिनीहरूलाई अथाह कृपा गर्नुहुन्छ। कुनै गोपिनी अन्नहरू बेच्नेवाली बनेर बस्नुहुन्छ अनि भगवान तिनीसँग भेट्नको लागि त्यो अन्न किन्न गए जस्तो गर्नुहुन्छ। यस्ता तमाम लीला छन्। त भगवानको लीलाको प्रसङ्ग नै यस्तो अद्भुत अद्भुत छ ताकि त्यो एकैछिनमा चर्चा गर्न खोज्दा कताबाट गरौँ कताबाट गरौँ जस्तो मात्रै हुन्छ। एउटै लीलाको प्रसङ्गलाई गहिराईसँग बताउन पनि निकै समय लाग्छ। अब आज सार रूपमा बताउनु छ हजुरहरूलाई, संक्षिप्त सार रूपमा। सबैभन्दा मुख्य भगवानले अवतार लिनुको प्रयोजन के रहेछ भने धेरैले भन्छौँ भगवानले दुष्टहरूलाई संहार गर्न, साधु सन्तको रक्षा गर्न, र अर्को विशेष गरी भगवानले रक्षा गर्ने तरिका के हो भने यो चाहिँ रक्षा गर्ने तरिका भगवानको अलौकिक छ। भगवानले साधु सन्तको रक्षा गर्ने भनेको आएर अन्न खान दिएर, गाँसबास दिएर अनि उसको दुश्मनीलाई पिटेर रक्षा गर्ने मात्रै भन्न खोजेको होइन। भगवानले साधु सन्तको रक्षा गर्ने भनेको कस्तो हो भने त्यो जो साह्रै भगवानलाई भेट्न भोकाएका छन् तिनलाई त्यो भेट्ने अवसर दिएर उनको आन्तरिक मनको रक्षा गर्नु नै रक्षा हो। अघि नै बताइयो भगवानलाई भेट्न हतार हुन्छ कसलाई भन्दा भगवानकै प्रेममा डुबेका भक्तहरूलाई चाहिँ भगवानलाई भेटिहाल्न पाए भन्ने हतार हुन्छ। त्यस्तो हतार नभइकन भगवानसँग भेट्न पनि सकिँदैन। त्यस्तो प्यास नजागिकन भगवानको दर्शन पाउँदा पनि पाइँदैन, भगवानको अनुभव हुँदा पनि हुँदैन। त्यसैले प्यास जागेमा नै भगवानको अनुभव हामीलाई हुन्छ। भगवान भन्ने कुरा एउटा अनुभवबाट सिद्ध हुने कुरा हो, अर्को साह्रै भक्ति बढेमा प्रत्यक्ष पनि हुनुहुन्छ। प्रत्यक्ष दर्शन पनि पाउनुभएका कैयौँ भक्तहरू हुनुहुन्छ, तर हामीले त खै कहिल्यै पाएनौँ भन्ने लाग्छ कि लाग्दैन हामीलाई? अब हुन त कोही कोही पाइसक्नु भए पनि हुनु होला यहाँ, नभए त्यस्तो प्यास लाग्छ भने, त्यस्तो इच्छा लाग्छ भने अब हामीले पनि त्यस्तै अनुभव कसरी गर्ने होला त भनेर यदि हामीमा इच्छा लाग्दछ, प्यास लाग्दछ भने तब एक न एक दिन अवश्य त्यो अवसर आउँछ। प्यासै लाग्दैन भने त कहाँबाट पानी पाउने, पानी पनि पाइँदैन हो। त्यसैले प्यास लागेकोले नै पानीको महत्त्व।